भइरहेको छ।
निभेको दियो बालिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जुन 22 र 23 भाद्र 23 र 24 गते मरेको भाइहरूको दीप प्रज्वलन भइरहेको छ यहाँ आज जुन सांसद भवनमा गइरहेको छ। दीप प्रज्वलन भइरहेको छ यहाँ। भाद्र 22, 23 र 22 गते उहाँहरूको मृत्यु भएको थियो अरे, जुन गोली लागेर आन्दोलनमा है घाइते शहीदको दीप प्रज्वलन यसरी भइरहेको छ। कति पीडा आमाहरूलाई। हजुर, म बिचमै बसेको छैन, उहाँहरू बिचमा बस्नु है। अलिकति यता आइदिनु न दाइ। उहाँहरू जुन भेट्नु भएको थियो, दीप प्रज्वलन भएको छ जुन शहीदहरूको है, त्यसो नेपालको। एकछिन बहिनी। उहाँहरू यसरी उहाँहरूको दीप प्रज्वलन भएर गरिरहनु भएको छ। जुन दीप उहाँहरूको जुन आन्दोलनमा शहीद हुनुभएको थियो उहाँ भाइहरू यसरी अहिले दीप प्रज्वलन हुँदाखेरि उहाँहरूको अभिभावकलाई कति दुःखद भएको छ है। उहाँहरू कलिलो उमेरमा शहीद हुनुभएको छ देशको लागि र उहाँहरूले न्याय पाउनु भएको छैन। जुन उहाँहरूकै कारणले दुई तिहाई सरकार पनि अहिले व्यवस्था छ। ओ सरी सरी, तपाईँको मैले देखिनँ के। 24 गतेको आन्दोलनमा। के भयो? सब यसरी।
यस्तो छ यहाँ, यति पनि मान्छेहरू धेरै हुनुहुन्छ, जुन यताबाट पनि मान्छेहरू धेरै हुनुहुन्छ। उहाँहरूको दीप प्रज्वलनको लागि धेरै मान्छे आइसक्नु भएको थियो र जुन हाम्रो यो शहीद जेनजी भाइहरूको जुन दीप प्रज्वलन भइरहेको छ, उहाँहरूले अझै पनि न्याय पाइसक्नु भएको छैन है। उहाँहरू यसरी जुन भाद्र 23 गते उहाँहरूको बक्ताबक गोली लागेर, जुन गोली हानेर दुर्घटना, यति दर्दनाक दुर्घटना भनौँ न, दर्दनाक भएको थियो उहाँहरूकोसँग होइन। एकदम मान्छे एकदम विडम्बना, दुःख थियो, दुःख थियो है। जुन यहाँ
यही मातृभूमिको वक्षस्थलमा प्रथम श्वास भरेको हुँ।
भाइहरूको
यही पावन मृत्तिकामा आफ्ना पाइला सारेको हुँ। कल्पवृक्ष झैँ यो स्वदेशको शीतल छहारी छरेर ब्रह्माण्डकै स्वर्ग पुगे नि, मेरो प्राण यही अडेको छ। अश्रु खस्दा पुछिदिने यी अटल हिम शिखर
भावुक हुँदै हुनुहुन्छ, को हुनुहुन्छ, आफन्त होला होइन, एकदम भावुक हुनुहुन्छ है।
यही माटोसँग जोडिएका सूत्र हुन्।
अनि उहाँहरू सब भावुक हुँदै हुनुहुन्छ।